बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय सुन्दर साथ जी, अब आज हामी पनि ब्रह्मज्ञानको रसामृत पान गर्न गइरहेका छौँ। सिन्धी ग्रन्थ सातौँ प्रकरण 65 चौपाईदेखि 72 चौपाईसम्म सुन्दैछौँ। सुरु गरौँ।
हिन नायके के सच।
हिन नाहके के सच। बोलो श्री अखण्ड परम धाम को।
हमको
हिन यो नाहके झुठो संसारलाई, नाहके झुठो संसारलाई, नभएको संसारलाई केही गरिदिनु भयो, सच्च सत्य साँचो गरिदिनु भयो, अखण्ड गरिदिनु भयो।
जे हित आय सचा पाण।
जे हित आया सच्चा पाण, जे जुन अर्थात् जसमा, जुन संसारमा, हित भनेको यहाँ, आया भनेको आउनु भएको छ, सच्चा भनेको सच्चा साँचा, पाण भनेको आफै स्वयं ब्रह्मात्माहरू, जहाँ स्वयं सच्चा ब्रह्मात्माहरू उत्रिनु भएको छ त्यो संसारलाई पनि अखण्ड गरिदिनु भयो।
मुसे सचको न करिए।
मुसे सचको न करिए, मुसे मसँग, सच सत्य को किन नकरिए गर्नुहुन्न, मसँग अब सत्यको न्याय सत्यको व्यवहार किन गर्नुहुन्न?
मुजा सचडा सेण सुजाण।
मुन्जा सचडा सेण सुजाण, मुन्जा मेरा, सचडा सच्चा, सेण सज्जन धनी, सुजाण जानकार, अर्थात् हजुर सर्वज्ञ हुनुहुन्छ, सबै थोक जान्ने धनी हुनुहुन्छ, त्यसो मसँग सच्चा व्यवहार किन गर्नुहुन्न? अब
जोर असासे को करिए।
जोर असासे को करिए, जोर भनेको जबरजस्ती, असासे हामीसँग अथवा मसँग, को किन करिए गर्नुहुन्छ। अब यो मुद्दा चल्दाखेरि, झगडा चल्दाखेरि, न्यायको लागि अदालत जानु पर्दाखेरि जबरजस्ती किन गरिरहनु भएको छ हजुरले?
जडे आई गाल सरे।
जडे आई गाल सरे, जडे जब, जडे के हो जब, आई आएको छ, गाल कुरा, सरे भनेको न्यायको अर्थात् चाहिँ सिद्ध, न्याय सिद्ध गर्नुपर्ने कुरा जब आएको छ त्यति बेला मसँग जबरजस्ती किन गर्नुहुन्छ हजुरले?
केही सचो अमिन।
सेही सच्चो अमिन, सेही भनेको उही नै, सच्चो भनेको सच्चा, अमिन भनेको न्यायाधीश, अर्थात् अग्रगण्य न्यायाधीशको रूपमा जो न्याय गर्नेवाला त्यस्ता नै उहाँ नै हुनुहुन्छ।
जे सची गाल करे।
जे सची गाल करे, जे जसले सच्ची सच्चा गाल कुरा करे गर्दछन्, जसले सच्चा कुरा गर्दछन् उही नै न्यायाधीश हुने सम्भावना हुन्छ। न्यायाधीशको लक्षण त्यही नै हो।
पाण चाहिए नालो हक।
पाण चाहिए नालो हक, पाण भनेको आफू, आफू धामधनी स्वयं, चाहिए भनिनुहुन्छ, नालो भनेको नाम, नालो भनेको के हो नाम, हक भनेको धनीको, धनीको नाम नै के हो सत्य हो। पाण आफू स्वयं राजी महाराजको अर्को नाम सत्य पनि हो, सत्य भनिनुहुन्छ हजुर।
बियो तो नाम रे मान।
बेओतो नाम रहमान, बेओ भनेको अर्को, तो हजुरको नाम कृपालु पनि हो, दयालु पनि हो। एक त हजुरको नाम सच्चा सत्य पनि हो, अर्को नाम के हो कृपालु दयालु पनि हो।
आऊ मगा हक पडुतर।
आऊ मगा हक पडौतर, आऊ म मगा माग्दछु, हक धनीसँग, पडुतर जवाब, म हजुरसँग यही जवाब माग्दछु धनीसँग।
मुके दे मेहरबान।
मुके दे मेहरबान, मुके मलाई, दे दिनुहोस्, मेहरबान हे कृपाका सागर मलाई अब जवाब दिनुहोस्।
सच्चा सचो मुखे रसुल।
अब सच्चा धामधनीले सच्चो सच्चा नै सन्देशवाहक स्वरूपलाई नै मुखे भनेको पठाउनु भयो। धामधनी सच्चा हुनुहुन्छ र उहाँले नै सच्चा सन्देशवाहकलाई पठाउनु भयो संसारमा।
मथे सत दल।
मथे सच अदल, मथे माथि, सच सत्य, अदल भनेको न्याय। अब हामी सबैको माथि चाहिँ सत्य न्याय गर्नको लागि नै पठाउनु भयो।
मु सचो दावो दोष से।
मु सचो दावो दोष से, मु मेरो, दावा, दावो भनेको दावा मुद्दा, त्यो चाहिँ के छ? सच्चो सच्चा छ। धामधनीसँग दोष भनेको दोस्त मित्र, धामधनी मेरा मित्र स्वरूप हुनुहुन्छ, त्यस्ता मित्र स्वरूप धामधनीसँग मेरो दावा पनि सच्चा छ।
सचडाथी मुकाबिल।
सचडाथी मुकाबिल, सचडाथी अब सच्चा भएर, सत्य भएर, साँचो भएर, सचडाथी साँचो भएर, मुकाबिला भनेको सामनेमा आउनुहोस्, आम्ने सामनेमा हुनुहोस्। अब हजुर सच्चा हुनुहुन्छ, साँचो भएर अब हजुर सामनेमा आउनुहोस्।
तेहकी कन्या आशा हिजो।
तेहकिक न्याय असाहिजो, तेहकिक निश्चय, न्याय न्याय, असाहिजो हाम्रो, हाम्रो न्याय निश्चित छ। के निश्चित छ?
दोह आयो मथे काँध।
डोह आयो मथे काँध, हामीलाई त निश्चित छ, ढुक्क छ हामीहरू। डोह भनेको दोष, आयो छ, मथे माथि, काँध धनी, धनीको माथि छ है दोष चाहिँ।
धनी।
हामीलाई यो कुरा निश्चित छ, हामी त केही नजान्ने अज्ञानी छौँ।
पण तोरो थ्यो तो हथमे।
पण तोरो थियो तो हथमे, तोरो थियो, यो अलग अलग शब्दको रूपमा यसलाई प्रयोग गरौँ।
तोरो।
पण भनेको परन्तु, तोरो भनेको अधिकार, सत्ता, अधिकार या सत्ता, थियो भनेको छ, तो भनेको हजुरको हथमे हातमा, परन्तु हजुरले के गर्नुभएको छ? अधिकार सत्ता लिएर बस्नुभएको छ, हजुरकै हातमा सत्ता छ, सम्पूर्ण अधिकार।
ते मुन्जो हलेन मयराँद।
ते मुन्जो हल्लेन मैराँद, ते त्यही भएर, मुन्जो मेरो, हल्लेन चल्दैन, मैराँद खेलको बिचमा मेरो केही चल्नेवाला छैन। सत्ता र अधिकार हजुरले लिएर बस्नुभएको छ परमधाममा।
सरो सत साहेब जो।
सरो सच साहेब जो, सरो त्यही न्याय, सच सच्चा, साहेब जो धनीको, यो धनीको न्याय पनि सच्चा हुनुपर्दछ।
हित सचो हलनो हक।
हित सचो हलणो हक, हित यहाँ, सचो सच्चा, हलणो चल्दछ, हक धनीको, यो धनीको सच्चा न्याय यहाँ चल्दछ।
हे कुडा काजी राजमे।
हे कुडा काजी राँदमे, हे यो कुडा झुठो नश्वर, काजी न्यायाधीश, झुठा न्यायाधीश, राँदमे खेलमा, यो संसारमा कस्तो पाइन्छन् न्याय दिनेवाला? झुठा। तिनीहरू झुठा न्यायाधीश जस्तो चाहिँ गर्न पाइँदैन है भनेर यहाँ सचेत गराउँदै हुनुहुन्छ।
भाइये करिया हिन माफक।
भाइये करिया हिन माफक, भाइये लाग्न सक्छ हजुरलाई चाहिँ, हजुरलाई लाग्न सक्छ, के लाग्न सक्छ? करिया गरौँला, न्याय गरौँला, हिन भनेको यही यो संसारकै माफक भनेको अनुसार, यो जस्तो झुठो संसार छ त्यस्तै झुठो संसारका न्यायाधीश पनि झुठा छन् र त्यस्तै प्रकारका झुठै न्याय दिउला भन्ने लाग्न सक्ला, त्यो भ्रममा नपरे हुन्छ।
एहडी हिन अदालत।
एहडी हिन अदालत, एहडी यस्तो, हिन यो, अदालत अदालत न्यायको ठाउँ, न्यायको मन्दिर यस्तो खालको छ है यो संसार न्यायको ठाउँ।
आउ कर्ण की दिया।
आऊ कर्ण के दिया, आऊ म, कर्ण गर्न, कि किन, दिया दिन्थे र, म किन गर्न दिन्थे र यस्ता झुठो न्याय गर्नेहरू जस्तो गरौँला भनेर बसेको भए म फिटिक्कै गर्न दिनेवाला छैन।
म। हे दावो तो मु बीच जो।
हे दावो तो मु बीच जो, हे यो दावो, दावा या मुद्दा, तो हजुरको, मु मेरो, बीच जो बीचको हो, यो दावा हजुरको र मेरो बीचको हो।
यो मेरो सचडो मुन्जो मिया।
सचडो मुन्जो मिया, सचडो सच्चा, मुन्जो मेरा, मेरा धाम धनी प्रियतम मेरा सच्चा हुनुहुन्छ, त्यसो भएर म ढुक्क छु।
हाणे दाई मुदै बेजना।
हाडे दाई मुदै बेजना, हाडे अब दाई भनेको वादी, वादी प्रतिवादी चाहिएन मुद्दामा, दाई वादी, मुदै प्रतिवादी, बेजना दुईजना, दुईजना अब वादी र प्रतिवादी सामनेमा हुनु पर्यो।
अब
झगडा मुद्दा चल्दाखेरि सामने नभएसम्म न्याय हुन सक्दैन।
जा मुकाबिल नहुन।
जा मुकाबिला नहुन्न, जा जबसम्म मुकाबिला आम्ने सामने नहुन हुँदैनन्, जबसम्म वादी र प्रतिवादी आम्ने सामने नहुँदैनन् तबसम्म न्याय सम्भव छैन।
तु बेठो मथे तोरो गिन्नी।
तँ बेठो मथे तोरो गिन्नी, तँ हजुर बेठो बस्नुभएको छ, मथे माथि परमधाममा, तोरो भनेको अघि नै के भनियो, तोरो अधिकार सत्ता, तोरो भनेको सत्ता या अधिकार, गिन्नी लिएर परमधाममा हजुर चाहिँ सत्ता लिएर बस्नुभएको छ।
ए लिएर। हे बेठ्यौ हिकल्यो रुन।
हे बेठ्यौँ हिकल्यौँ रुन, हे यो आत्मा चाहिँ, यो इन्द्रावती चाहिँ म चाहिँ बेठ्यौँ बसेको छु, हिकल्यौँ एक्लै, रुन धुरु धुरु रोएर, म इन्द्रावती चाहिँ संसारमा एक्लै रोएर बसेको छु, हजुर चाहिँ परमधाममा दावा अधिकार सत्ता लिएर बस्नुभएको छ।
यति होइन।
यति हो। हे बेठ्यौँ हिकल्यौँ रुन, हाँडे दाई मुदै बेजना, जा मुकाबिल नहुन्न, तँ बेठो मथे तोरो गिनी, हे बेठ्यौँ हिकल्यौँ रुन, हे बेठ्यौँ हिकल्यौँ रुन। बोलो श्री अखण्ड परमधाम को, बोलो श्री प्राणनाथ प्यारे को प्रणाम। प्रसाद जी।